नमस्ते सबैजनालाई, म कल्पना, कल्पना जिजी रेसिपिज एन्ड टिप्सको युट्युब च्यानलबाट आजको भिडियोमा एकदमै सजिलो अनि मिठो चिकन अचारको रेसिपी लिएर आएकी छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि कस्तो लाग्छ मेरो रेसिपी कमेन्ट गर्न पनि नभुल्नुहोला। मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। मैले यहाँ 1.5 केजी कुखुराको मासु लिएकी छु, बोनलेस। हजुरहरूले ब्रेस्टको मासु लिए पनि हुन्छ अथवा थाईको मासु लिए पनि हुन्छ। मैले चाहिँ यहाँ थाईको लिएको छु। यसमा चाहिँ हल्का बोसो पनि हुन्छ, एकदमै मिठो लाग्छ मलाई, त्यसै कारणले। अब यसलाई काट्दाखेरि चाहिँ हजुरहरूले एउटै साइजमा काट्नुभयो भने फ्राई गर्दाखेरि सबै मासु बराबर पाक्ने हुन्छ। सकेसम्म एउटै साइजमा काट्नुहोला। अब यो मासुलाई मैले एउटा ठुलो बलमा खनाएँ। अब यसमा नुन राख्दैछु, स्वाद अनुसारको लिन सक्नुहुन्छ। त्यस्तै बेसार पनि लिएकी छु। अब यसलाई मजाले मिक्स गरिदिने। यसरी नुन र बेसार राखेर मोल्यो भने चाहिँ नुन भित्रसम्म लाग्छ, धेरै बेर मोल्नु पर्दैन। यो सबैतिर बेसार र नुन लाग्ने गरी मोलेपछि हुन्छ। यस्तो भयो। अब यसलाई मैले छोपेर आधी घन्टा जस्तो राखिदिन्छु यतिकै। अब मसलाको लागि मैले यहाँ खुर्सानी लिएको छु सुकेको। हजुरहरूलाई जति चाहिन्छ त्यही अनुसार लिन सक्नुहुन्छ, पिरो कतिको मनपर्छ। यहाँ टिमुर लिएको छु, मेथी, मेथी चाहिँ अलिक थोरै तितो हुन्छ धेरै राख्यो भने, अनि ज्वानो, त्यस्तै सोप लिएको छु, अनि जिरा र धनियाँ चाहिँ अलिक धेरै धेरै लिएको छु। मैले यहाँ तोरी पनि लिएको छु। अब यसलाई सबैलाई भुटेर पाउडर बनाउनु पर्छ। मैले यो टिमुर अनि अरू मसलाहरूलाई चाहिँ एकैचोटि भुट्न राखेँ तताएको प्यानमा, अनि यो खुर्सानीलाई पनि राखिदिएँ। तोरी चाहिँ अहिले राख्यो भने डढ्छ, त्यसै कारणले म पछि अन्तिममा हाल्छु। यसलाई मजाले फ्राई गर्ने, हल्का कलर चेन्ज हुन्जेलसम्म। यसलाई 1 देखि 2 मिनट भुट्दाखेरि यो भइसक्छ रेडी। कलर चेन्ज हुँदैछ। अब यतिको भइसकेपछि मैले यसमा तोरी राखिदिएँ। तोरी राखिसकेपछि यो खास ग्यास बन्द गरिदिए पनि हुन्छ। यो प्यानकै तातोले यो तोरी भुटिसक्छ। प्यानमा राख्छु। अब यसलाई सेलाउनको लागि छोडिदिन्छु। तातो प्यानमा मैले तेल राखेँ। चिकन धेरै भएको कारणले तेल अलिक धेरै नै चाहिन्छ। यो अघि नै म्यारिनेट गरेर राखेको चिकन पनि यस्तो देखिएको छ। राम्रोसँग बेसार र नुन घोलिएको छ। अब यसलाई यो तेल तातो भइसक्यो, यसमा मैले सबै चिकनलाई हालिदिन्छु। हजुरहरूले थोरै तेल राखेर थोरै थोरै चिकन फ्राई गर्दा पनि हुन्छ है, हुन चाहिँ, तर म चाहिँ एकैचोटि नै फ्राई गर्न लागेको हो, त्यसै कारणले तेल अलिक धेरै राखेँ। यो चिकनबाट पानी निस्किन्छ, त्यसै कारणले सुरुमा चाहिँ हाई फ्लेममा नै पकाउनु होला। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चिकनबाट एकदमै धेरै पानी निस्केको छ, मजाले फ्राई भइरहेको छ। यस्तै धेरै पानी निस्किन्छ, त्यही भएर हजुरहरूले हाई फ्लेममा नै फ्राई गर्नुहोला। चिकनको पिस सानो सानो भएको कारणले हाई फ्लेममा बनाउँदा पनि मजाले पाक्छ, टेन्सन लिनु पर्दैन। यो फ्राई गर्नलाई चाहिँ अलिक टाइम लाग्छ। कस्तो राम्रो देखिन थालिसकेको छ चिकन पनि। हाम्रो चिकन मजाले फ्राई भइरहेको छ, हेर्नुहोस् त। अघि कति धेरै देखिरहेको छ, यो फ्राई गर्दै जाँदा त एकदमै थोरै बन्छ। तर अब अचार भनेको धेरै खानेकुरा पनि होइन नि त है। एकदमै धेरै रातो हुने गरी चाहिँ फ्राई नगर्नु होला, किनभने यो एकदम दह्रो बन्छ, फेरि चपाउनलाई नै एकदमै गाह्रो हुन्छ। हाम्रो यो चिकन मजाले फ्राई भइसकेको छ, हेर्नुहोस् त। वा, कलर पनि एकदमै राम्रो देखिएको छ। अब यतिको योभन्दा धेरै चाहिँ म फ्राई गर्दिनँ, किनभने एकदमै दह्रो हुन्छ मैले अब यो ग्यासलाई बन्द गरिदिएँ। अब यो चिकनलाई म यसमा प्लेटमा निकालेर राख्छु। धेरै तेल तर्याउनु पनि पर्दैन, एकछिनमा हामीलाई तेल चाहि नै हाल्छ। हेर्नुहोस् त कति थोरै बन्यो। मैले 1.5 केजीको बनाएको थिएँ, एकदमै थोरै बनेको छ। चिकन फ्राई भएर पनि रेडी भइसक्यो। कलर पनि एकदमै राम्रो देखिएको छ। एकदम धेरै दह्रो पनि बनेको छैन। हजुरहरूलाई चाहिँ अब एकदम लामो समयसम्म राख्नु छ भने चाहिँ अलिक धेरै नै दह्रो बनाउनु होला। हजुरहरूले नुन यति बेला खाएर चेक गर्न सक्नुहुन्छ। नुन राखेको छ, अहिले एकछिनमा मसला बनाउँदा पनि नुन राख्यो भने चर्को हुनसक्छ। अब यो तेल चाहिँ धेरै हुन्छ अहिले त्यो अचार बनाउनको लागि, त्यही भएर मैले यसमाबाट निकाल्दैछु। अब प्यानमा यति तेल बाँकी रहेको छ, यतिले पुग्छ हामीलाई। पुगेन भने अघि निकालेको तेल पछि राखे पनि हुन्छ। हाम्रो तेल पनि तातिसक्यो। अब यहाँ मैले चाहिँ अदुवा र लसुन लिएको छु। हजुरहरूले काटेर राख्नु भए पनि हुन्छ, मैले चाहिँ यो हल्का कुटेर राखेको छु। तेल तातो भइसक्यो, यसमा मैले यो अदुवा र लसुनलाई राखिदिएँ। यसलाई हल्का ब्राउन कलरको हुन्जेलसम्म फ्राई गर्ने। लसुन अदुवा यस्तो कलर आउन थालिसकेको छ। यहाँभन्दा धेरै फ्राई गर्दिनँ म चाहिँ, किनभने यहाँभन्दा धेरै फ्राई गऱ्यो भने यसको टेस्ट पनि हल्का जान्छ। त्यसै कारणले अघि नै बनाएको मसला हो, मैले मजाले धुलो बनाएकी छु। यो मसलालाई सबै राखिदिएँ मैले यहाँ। यो रातो खुर्सानीको धुलोलाई पनि राखेको छु, कलर एकदम राम्रो देखिन्छ। यसमा नुन पनि थोरै राखेँ, अघि चिकनमा नुन राखिसकेको छ, यो मसलाको लागि मात्रै हो। मजाले यो मसलालाई एकछिनसम्म फ्राई गर्ने। कस्तो राम्रो कलर देखिएको छ। धेरै बेर पकाउनु पर्दैन, यो 1 मिनट जति फ्राई गरेपछि हुन्छ। अब यो चिकन राखिदिने, मजाले मिक्स गर्नुपर्छ यसलाई। ओहो, कस्तो राम्रो देखिएको छ। यतिन्जेलमा यो अब ग्यास बन्द गरिदिए हुन्छ। मैले ग्यास बन्द गरिदिन्छु, किनभने चिकन पनि पाकिसकेको छ, यो मसला पनि पाकिसकेको छ, अदुवा लसुन पनि मजाले पाकिसकेको छ। राम्रो देखिएको छ, देख्न सक्नुहुन्छ। एकदमै राम्रो कलरफुल छ। अहिले यस्तो देखिए पनि यो अब सेलाएपछि यसको कलर अझै डार्क हुन्छ। अब यसमा हजुरहरूले अमिलोको लागि भिनेगर राखे पनि हुन्छ अथवा कागतीकै रस राखे पनि हुन्छ। मैले चाहिँ यहाँ चुक अमिलो बनाएको थिएँ अस्ति। यो चुक अमिलो बनाएको रेसिपी भिडियो पनि मैले हालिसकेको छु युट्युबमा, हजुरहरूले हेर्न सक्नुहुन्छ। मैले चाहिँ चुक अमिलो नै हाल्छु, एकदमै राम्रो बन्छ। मैले बाक्लो बनाएको छु आफैले घरमा खाना बनाएको कारणले। अब यसलाई मजाले मिक्स गरिदिने। अब अहिले नै खानलाई पनि यो रेडी भइसक्यो। सेलाएपछि मात्र बट्टामा हालेर राख्नुपर्छ। तातोमै राख्यो भने अचारमा ढुसी आउँछ। एकदमै यमी देखिएको छ। हाम्रो अचार सेलाएर बट्टामा हाल्नको लागि रेडी भयो। तेल पनि धेरै भएको छैन। हजुरहरूलाई अब एकदमै लामो समयसम्म राख्न मन छ भने चाहिँ तेल माथिबाट तेल पनि थप्न सक्नुहुन्छ अथवा तेल अगाडि नै धेरै राख्नुभए पनि हुन्छ। मैले चाहिँ यो खाइहाल्नको लागि बनाएको भएर सिसाको बट्टा लिएको छु। सिसाको बट्टामा राखेको अचार राम्रो हुन्छ। यसलाई मजाले अब म बट्टामा राख्छु। यो मसला अनि चिकन सबै बराबर गरेर राख्नुपर्छ अनि बल्ल पछि खाने बेलामा मजा आउँछ। यसरी अब यो अचार एयर टाइट हुने गरी बट्टामा बिर्को लाएर राख्नुपर्छ। मैले अचारलाई बट्टामा हालेर पनि रेडी बनाइसकेँ। अब यो अचार 2-3 महिनासम्ममा पनि खान मिल्छ। हजुरहरूले यसरी नै बनाएर ट्राई गर्नुहोला अनि कस्तो लाग्छ कमेन्ट पनि गर्न नभुल्नुहोला। र मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you. नमस्ते।